घरमा मम्मीले मासु पकाउनु भएको छ। मम्मी नुन हाल्नुभयो? मैले चाहिँ है चलाउन मम्मीले बनाउनु भएको रहेछ कि। डऱ्यो त मम्मी, पहिल्यै बेचेर हालिदिनु डर्छ होइन र? त्यो भिनाजुले भन्नुहुन्थ्यो क्या।
प्याज मात्रै के अरे।
साथीहरू, म चाहिँ यतिखेर खरबाङ गएर घर जाँदैछु, किनकि म आज हल्का बिरामी थिएँ, त्यही भएर हस्पिटल गएर घर जाँदै। बिरामी चाहिँ के भयो भन्दा खोकी लाग्यो, नाक पनि बुझ्यो, अनि टाउको दुख्ने, खोकी लाग्ने र नाक बुझिनु भएको थियो। त्यही भएर चाहिँ म हस्पिटल गएर घर जाँदैछु। यस्तो हल्का रात परिसकेको छ। यता छिन् मेरी बहिनी, यता चाहिँ म छु। पसिना भन्ने रात पर्यो, त्यही भएर चाहिँ दुगुरेको। रोशनीले चाहिँ रोटी खाँदैछिन्। कस्तो छ रोशनी?
मिठो।
के के खायो? उसले चाहिँ कति धेरै खाइन्, तर यिनको आँखा अझै अगाएको छैन। पसिना चाहिँ भन्नै पर्दैन। यहाँ फेरि मैले मासु, मम्मीको लागि फलफुलहरू लिएछु साथीहरू। यहाँ चाहिँ पानी आए पनि गर्मी चाहिँ खतरा छ। सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म। अब चाहिँ फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई। घरमा मम्मीले मासु पकाउनु भएको छ। मम्मी नुन हाल्नुभयो? मैले चाहिँ है चलाउन मम्मीले बनाउनु भएको रहेछ कि। डऱ्यो त मम्मी, पहिल्यै बेचेर हालिदिनु डर्छ होइन र? त्यो भिनाजुले भन्नुहुन्थ्यो क्या।
प्याज मात्रै के अरे, धनियाँ र प्याज मात्रै मासु मिसाए खाइदिएको।
सुन्नु भिनाजु, मम्मीको के भन्नु? तर भिनाजु आए बेलामा सधैँ भिनाजुलाई धनियाँ र प्याज मात्र बनाएर खाउन्छस् के अरे भन्नुहुन्छ। भिनाजु हाम्रो घरमा आउने नि सधैँ मासु पकाउने जिम्मा फेरि भिनाजुको हुन्छ, हामीलाई फेरि खानु हुन्छ मम्मी होइन? हामीले खासै पकाउनु न, भिनाजु आउने आफै हो खाना पकाउनु फेरि त्यस्तो क्या। लाउरे भिनाजु नि फेरि फाइदा हो के अरे, मासु डरो। त्यही हो, मम्मी चाहिँ आज पुरै स्माइल हुनुहुन्छ, मासु पाक्नु हुँदाखेरि मम्मी कति खुसी हुनुहुन्छ। अघि पछि खुसी नभए नि मासु पाक्नु चाहिँ खुसी हुनुहुन्छ नि मम्मी। हो के भन्नु त, हो मलाई थाहा कि मलाई थाहा हो नि के। ए देख्नु यहाँ स्माइल सहित के को हो त?
हाम्रो नेप्टे।
ए बाइकको भिडियो हेरेर यति रुन नि खोज्नुहुन्छ फेरि बेला बेला।
एउटा भयो,
हेलो साथीहरू, आज चाहिँ हामी स्कुल जाँदैछौँ। आज पनि स्कुल त जाँदैछौँ, तर यो पानीले। रोशनी, हेलो रोशनी,
दुईटा थाहा छ कि एउटा यो एउटा दिदीको।
छाता चाहिँ हाम्रो दुईवटा थियो, एउटा चाहिँ कता गएछ खोज्यौँ खोज्यौँ बिहान भेटेन। अनि एउटा छाता मेरो थियो, मेरो फेरि मम्मी बिहानै संस्थाको मिटिङको कारणले गर्दाखेरि लड जानुभयो, पानी आएको थियो नि त बिहान, होइन रोशनी?
होइन, को उसको
के को त्यसो फेरि त सेवा हो के, सेवा भन्छ यसलाई,
त्यो के हो यस्तो? फेरि हाम्रो घरमा किन छैन त्यस्तो?
सुक्खुर हो के सेवा, सेवा भन्छ। सेवा मम्मी भन्नुहुन्छ, सेवा भन्छ त्यसलाई।
यो यस्तो।
अनि फेरि अहिले त हामी त हेर्नु न साथीहरू, हामी भाँचेको छाता लिएर हिँड्यो। रोशनीको ऱ्याङकोट थियो क्या, रोशनीले फेरि ऱ्याङकोट चैत वैशाखमै च्यातिक्यौँ कि नि, कस्तो थियो मैले कस्तो राम्रो ऱ्याङकोट ल्याइदिएको थिएँ। त्यसपछि आज यस्तो गर कस्तो, आज हामी सबैले पिकनिक गर्ने होला नि रोशनी? यस्तो हालत छ हाम्रो।
हामी जस्तो जे चिजमा हामी जे कुरा पनि गुजारा गरिहाल्छौँ नि, रोशनी जस्तो सिक्छ छ।
त्यस्तो सेवा हाम्रो घरमा किन छैन?
त्यस्तो छ। त्यो पहिला पहिला कोदो रोप्न जाँदाखेरि अनि मेलामा के त्यो कोदो रोप्न धान रोप्न जाँदाखेरि पहिलाका मान्छेहरूले यो ओढ्थे अरे। यसभित्र फेरि पानी प्लास्टिक राख्छन् क्या, अनि फेरि बाहिरबाट फेरि त्यस्तो यो चोयाको बाटो बनाउँछन्, बुझ्यौ?
ए भित्र आउँदाखेरि पानी प्लास्टिक राख्छन्, बाहिर आउँदाखेरि पानी प्लास्टिक नभए नि हुन्छ।
अँ हो नि। यो चाहिँ बिहान बिहानै चाउचाउ खाँदै आएको छ, मिठो मुस्कान लिएर आएको छ त। तँलाई पानीले रुझा खाएन र? ओके लेन, सुप छैन
सुप खानु न हड्डी गलाउँछ
के लेन, सुप लेन, यहाँ गोजी यहाँ राखिदिन्छु। Thank you. चाउचाउले यति चाउचाउ खान्छु त। कहाँ बिहान बिहान चाउचाउ किन गएको त?
बिहान बिहानै जाडो भएर होला।
हो, सक्यो।
ए कति छुचो। म नि भ्लगमा आउँछु भनेर खुसी भयो। यो चाहिँ सेवा
आमा।
लाइज। हामी चाहिँ त्यो वनमा चाहिँ निहुरो खोज्न जाँदैछौँ। पानी चाहिँ बिहान कस्तो थियो मौसम तपाईँलाई देखाइसकेको छु साथीहरू। अहिले चाहिँ पानी ठ्याक्क बिदो भइसक्यो। बाटोहरू पनि यस्तो सम्म भयो के अरे, सरी के भन्छु भनेर सम्म भनेछ, सुक्खा भएको छ। यी यस्तो हिलो चाहिँ भएको छैन। दिनमा एकचोटि त पानी त पर्न थालेको छ क्या आजभोलि। बर्खा लाउन सुरु भयो, त्यही भएर नि होला। हामी चाहिँ ऊ त्यहाँ निहुरो खोज्न जाँदैछौँ नन्द भाउजू भएर। त्यही हो,